हामीलाई लोकतन्त्रको फाउन्डेसन, आधार स्तम्भ भनेको प्रेस स्वतन्त्रता हो भन्ने पूर्णतया जानकारी छ। आज मूल रूपमा प्रश्न प्रेस स्वतन्त्रता हुने कि नहुने भन्ने होइन। यो कसैले पनि प्रेस स्वतन्त्रता हनन गर्न सक्दैन। तपाईँहरूले भनिरहनु भएको छ संवैधानिक अधिकार हो, फेरि तपाईँहरू नै भन्दै हुनुहुन्छ प्रेस स्वतन्त्रता दिएन सरकारले भनेर। संवैधानिक हक अधिकार नदिने अथवा संवैधानिक हकलाई कार्यान्वयन हुन बाधा पुर्यायो सरकारले भनेदेखि देशभित्र विभिन्न विधिहरू छन्। तर हामी के चाहिँ गर्न सक्छौँ भने पूर्ण प्रतिबद्धता व्यक्त गर्न सक्छौँ। सञ्चार मन्त्रालयको तर्फबाट म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज प्रेस स्वतन्त्रता छ कि छैन भन्ने प्रश्न छैन। स्वतन्त्रता, प्रेस स्वतन्त्रता कसैले हनन नै गर्न नसक्ने स्थितिमा छौँ। तर यहाँ मूलभूत प्रश्न मेरो हिसाबमा तपाईँहरू सबैको हितको लागि चाहिँ के हो भने सरकार जिम्मेवार हुनुपर्छ भन्ने बारेमा विवाद गर्नु परेन। सरकार जिम्मेवार हुनै पर्छ। गैर जिम्मेवार कतै भएको छ भनेदेखि तपाईँहरूको सबभन्दा ठुलो धर्म भनेको सरकारलाई प्रश्न गर्ने हो, त्यसमा कुनै पनि शङ्का छैन। त्यो प्रश्न कुन धरातलमा छ भन्ने मात्रै आजको मूल प्रश्न हो। 100 दिनमा सरकारले के गर्यो भनेर हामीले आजको दिनबाट तपाईँहरू सम्पूर्ण स्टेक होल्डर्स, सञ्चार मन्त्रालय र नेपाल सरकार मिलेर अबको एक वर्षमा गम्भीरतासहित फेरि यहाँनिर राजनीति नलिएर आउँ, कसले के भन्छ कसले के भन्नुपर्छ होइन कि मूलभूत रूपमा यो संस्था, पत्रकारिता भनेको पनि एउटा संस्था हो। हामीले चौथो अङ्ग भन्ने गरेका छौँ। यसको हितको लागि, यसलाई रिपुटेड बनाउनको लागि, यसलाई बलियो बनाउनको लागि, यसलाई संस्थागत, यसलाई सस्टेनेबल बनाउनको लागि साँच्चै नै जिम्मेवार पूर्ण तरिकाबाट तपाईँ हामी अगाडि बढ्ने हो भनेदेखि म र म संलग्न मन्त्रालय त्यसमा गम्भीरतासहित तयार छ। पहिलो भेटघाटमा नेपाल पत्रकार महासङ्घका अध्यक्ष सहितका साथीहरूसँग भनेको थिएँ विज्ञापनको बारेमा। त्यो विज्ञापनको दुरुपयोग भएको भन्ने ब्रेक भएको बेला 50-60-65% भन्दा बढी रकम चाहिँ त्यो बिचौलियाहरूको खल्तीमा गएको भनेर समाचार ब्रेक भएको बेला नेपाल पत्रकार महासङ्घले आन्दोलन घोषणा गर्यो कि गरेन? ती बिचौलियाहरू श्रमजीवी पत्रकार हुन्। सरकारले 5-6 अर्ब खर्च गरेको सबै सञ्चार माध्यम र तपाईँको श्रमजीवी पत्रकारको हातमा पुग्नुपर्छ भनेर तपाईँहरूले त्यसरी आन्दोलन गरिदिएको भएदेखि दोस्रो चरणको आन्दोलनमा पनि मेरो तपाईँलाई साथ हुन्थ्यो।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।